नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। गुरुङ समुदायको तमु लोसार विविध कार्यक्रम गरी मनाइयो। प्रदेश सरकारले आगामी वर्ष पुष 15 मा कर्णालीमा सार्वजनिक बिदाका लागि पहल गर्ने मन्त्री राहुलको भनाई। कर्णाली सरकारले नेपाल भ्रमण वर्ष 2020 को शुभारम्भ बुलबुलेबाट गर्दै उद्घाटन समारोहमा सम्पूर्णलाई सहभागिता जनाउन सरकारको आग्रह। तन्नेरी चासो सुर्खेतद्वारा अब यस्तो नहोस् पुस्तक विमोचन। पुस्तकमा कर्णालीका जनप्रतिनिधिको आधा कार्यकालमा भए गरेका गतिविधि समावेश। सीमा सुरक्षाका सवालमा सरकारले काम गरिरहेको गृहमन्त्री थापाको भनाई। लिम्पियाधुराको विवाद समाधानका लागि काम सुरु भएको दावी। अब खबर विस्तारमा। गुरुङ समुदायले नयाँ वर्षलाई स्वागत गर्दै तमु लोसार पर्व देशभर लगायत सुर्खेतमा पनि विभिन्न कार्यक्रम गरी मनाएका छन्। तमु हिउल छोज धी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति सुर्खेतले मंगलबार प्रदेश राजधानी वीरेन्द्रनगरमा भव्यताका साथ तमु लोसार मनाएका हुन्। नयाँ वर्षलाई स्वागत गर्ने दिनका रूपमा यो पर्व मनाउने गरिन्छ। लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकोले वर्ष फेरिने दिनलाई तमु लोसार भनिएको हो। सोमबार मृग वर्गलाई बिदा गरी मुसा वर्गलाई स्वागत गरिएको तमु लोसार मूल आयोजक समितिले जनाएको छ। सभालाई सम्बोधन गर्दै कर्णाली सरकारका सामाजिक विकास मन्त्री दल रावलले सरकार सबैका लागि समान भएको भन्दै आउँदो वर्ष कर्णाली सरकारले पुष 15 मा सार्वजनिक बिदा दिने व्यवस्था मिलाउने बताउनु भयो।
तपाई हामी बसेर हामी छलफल गर्न सक्छौँ। बिदाको कुरा अघि उठ्यो, स्वाभाविक छ। हामीले राष्ट्रिय पर्वको रूपमा चाहिँ यो पुष 15 को तमु लोसारलाई बिदा दिएको हो भन्ने हामीले बुझेका थियौँ। तर अहिले पनि मञ्चमा अतिथिहरूसँग बस्दा हाम्रा बच्चाले आज जाँच परेर पर्व मनाउन पाएन भन्ने दुखेसो चाहिँ आयो। म चाहिँ आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, आउँदो वर्षमा सकेसम्म प्रदेश सरकारले सार्वजनिक बिदा दिन्छ, अन्यथा गुरुङ समुदायको चाहिँ पर्वको दिन अथवा कुनै पनि समुदायको पर्वको दिन विद्यालय बन्द गर्ने, विद्यार्थीलाई चाहिँ आफ्नो गौरवका रूपमा पर्व मनाउन दिने व्यवस्था चाहिँ प्रदेश सरकारले गर्छ।
मन्त्री रावलले गुरुङ समुदायको मौलिक कला र संस्कृतिले सिङ्गो नेपाल चिनाएको भन्दै कर्णालीमा पनि प्रदेश सरकारले यसको संरक्षण र प्रवर्धन गर्ने बताउनुभयो।
यो सौन्दर्यतालाई, यो संस्कृतिलाई, यो धर्म परम्परालाई जोगाउनु आज सरकारको पनि दायित्व हो। तपाई हामी जस्ता जातीय सङ्गठन, धार्मिक सङ्गठन, भाषिक सङ्गठनको पनि दायित्व हो। यो भएको नाताले हामी सबै लागेर चाहिँ गुरुङ समुदाय, मगर समुदाय लगायतका थुप्रै आदिवासी जनजातिहरू समुदायका यी मौलिक परम्परालाई जोगाउनको निमित्त म आग्रह गर्न चाहन्छु, सरकार पनि यसतर्फ लागि पर्ने, म संस्कृति मन्त्री पनि भएको नाताले यतातिर सरकारको पनि प्रतिबद्धता रहेको चाहिँ म आग्रह गर्न चाहन्छु।
त्यस्तै वीरेन्द्रनगरका नगर प्रमुख देवकुमार सुवेदीले वीरेन्द्रनगर जनजाति समुदायको बाहुल्यता भएको नगर भएको भन्दै गुरुङ समुदायको संस्कृति र भाषिक संरक्षणका लागि स्थानीय सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
वीरेन्द्रनगर नगरपालिका गुरुङ समुदायहरूको सबैभन्दा बाहुल्यता भएको क्षेत्र अथवा पालिका भएको कारणले गर्दा अरू पालिका या अरू क्षेत्रभन्दा हाम्रो दायित्व सांस्कृतिक संरक्षणका निम्ति, भाषिक संरक्षणका निम्ति र यो समुदायको उत्थानका निम्ति अलि बढी भूमिका हुनुपर्छ भन्ने लाग्छ। र त्यही आधारबाट केही वर्षदेखि हामीले गुरुङ समुदायको सांस्कृतिक सम्पदालाई संरक्षण गर्ने कुरा र यो पुष 15लाई मनाउने क्रममा आफ्नो क्षमता सरकारको नीति कार्यक्रमभित्र भएको अवस्थाले केही न केही हामीले सम्बोधन गर्दै आएका छौँ।
नेपाल आदिवासी जनजाति महासंघ कर्णाली प्रदेशका अध्यक्ष वीरबहादुर भोटेले आयातित धर्मलाई राष्ट्रिय बिदा दिए पनि मुलुकमा ठूलो संख्यामा रहेका आदिवासी जनजातिको वर्षलाई बिदा नदिएको भन्दै दुःख व्यक्त गर्नुभयो।
सरकारले सोच्नै पर्छ, यो मुलुकमा आयातित धर्मलाई आज राष्ट्रिय बिदा दिएको छ। तपाई हामी सबैलाई जगजाहेर छ। यो मुलुकमा आयातित धर्मलाई हामीले राष्ट्रिय पर्वको रूपमा बिदा दिन सक्छौँ भने यो मुलुकमै आदिवासी जनजातिहरूको चाडपर्वलाई हामीले बिदा दिन नसक्ने। ल, केन्द्रीय सरकारले बिदा दिएन, प्रदेश सरकारले यसलाई घोषणा गर्ने कि नगर्ने?
तमु लोसारको अवसरमा गुरुङ समुदायले मंगलबार बिहान वीरेन्द्रनगरको मंगलगढी चोकबाट झाँकीसहितको र्याली बजार परिक्रमा गर्दै विभिन्न सांस्कृतिक कार्यक्रमसहित मनाइएको थियो।
कर्णाली प्रदेश सरकारले नेपाल भ्रमण वर्ष 2020 को सुरुवात सुर्खेतको बुलबुले उद्यानबाट गर्ने भएको छ। जनवरी 1 अर्थात् पुष 16 गते बुलबुले उद्यानभित्र भव्य समारोहको आयोजना गरी भ्रमण वर्षको सुरुवात गरिने उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले जनाएको छ। कर्णाली प्रदेशको उद्योग मन्त्रालय, पर्यटन प्रवर्धन समिति र वीरेन्द्रनगर नगरपालिकाले उद्घाटन कार्यक्रमको संयुक्त रूपमा आयोजना गर्नेछन् भने मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले उद्घाटन कार्यक्रमको सम्बोधन गर्ने मन्त्रालयले जनाएको छ। भ्रमण वर्षको उद्घाटन स्थलमै कर्णालीका प्रमुख प्राकृतिक, सांस्कृतिक, धार्मिक, पर्यटकीय सम्पदाको फोटो तथा ब्यानर राखिने मन्त्रालयका सचिव डाक्टर कृष्ण प्रसाद आचार्यले जानकारी दिनुभयो। कर्णालीमा धेरै पर्यटक भित्राउने उद्देश्यले प्रचार प्रसार, कर्णालीको संस्कृति झल्कने सांस्कृतिक कार्यक्रम र प्रदेशको छुट्टै पहिचान दिने लोगो समेत सार्वजनिक गरिने आचार्यको भनाइ छ।
सुरुवात चाहिँ हामीले भनौँ व्यवस्थित रूपले हामी सुरु गर्छौँ। केही हामीले अहिले जस्तो भनौँ न, सुर्खेतमा आइसकेपछि सुर्खेतमा पर्यटकको बसाइ कसरी बसाउने, बुलबुलेमा त्यति एउटा हेर्ने हो कि त्यहाँ अन्य चाहिँ हामीले गतिविधिहरू गर्ने हो। जस्तै तालै अहिले हामीले 3 गुणा चाहिँ प्रदेश सरकारकै लगानीमा हामीले 3 गुणा तालको एक्सटेन्सन गर्दैछौँ होइन। त्यसपछि काँक्रे बिहारमा के हेर्ने, अब काँक्रे बिहारको पनि थप पर्यटन प्रवर्धन गर्नु पऱ्यो होइन। गोठीकाँडाबाट हामी अब प्याराग्लाइडिङको कुराहरू गर्ने, सेफुन्ड स्पेसिफिक हामी चाहिँ बसाइ बढाउने कुराहरू, यो मन्त्रालयले एक्लै गर्ने कुरा होइन, यो स्थानीय तहको त्यत्तिकै साझेदारी कुराहरू चाहियो। अस्ति भर्खर हेर्नुभयो भने यहाँ भर्खर सम्पन्न भएको प्रदेशको समन्वय होइन परिषदबाट पनि सबै स्थानीय तहहरूले यसमा चाहिँ हामी अगाडि बढ्छौँ है, पर्यटन वर्षलाई सकारात्मक लैजाने भन्ने खालको एउटा राजनीतिक प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसले एउटा वातावरण निर्माण गर्छ।
भ्रमण वर्षको सुरुको दिन बाजागाजा सहित र्याली मार्फत वीरेन्द्रनगर बजार परिक्रमा गरी बुलबुले तालको दक्षिण भागमा समारोह आयोजना गर्ने तयारी रहेको सचिव आचार्यको भनाइ छ।
शुभारम्भ चाहिँ निरन्तर है, त्यो दिन शुभारम्भ हुने मात्रै हो, यसलाई चाहिँ बिर्सिने होइन। तपाईँहरूले घचघचाइराख्ने, हामी पनि विभिन्न गतिविधिहरू गरिराख्ने हो। अब आन्तरिक र बाह्यको प्रिरिक्विजिटको त अब समस्या छँदैछ, त्यसमा हामीले बाटो गाह्रो छ होइन, पुगिसकेपछि बस्नलाई संरचनाहरूको जटिलता छ। त्यस हुनाले एउटा भर्खरै हामी अब गाइडको एउटा तालिम सञ्चालन गऱ्यौँ। शिलालेख अहिले पनि नेपाली भाषाको शिलालेख त्यहाँ दैलेखमा सुरक्षित छ। त्यो कुराहरूको हाम्रो प्रचार प्रसार गन्तव्यको चिजहरूको हरेक जिल्लाको 10वटै जिल्लाका महत्त्वपूर्ण पर्यटकीय जानकारीहरूको पनि हामी त्यहाँ स्टल राख्छौँ। किताबहरू हामी पर्यटकीय गन्तव्यहरूको तत्कालै 10वटै जिल्लाको समेटेर हामी अब अर्को हप्तामै त्यो एउटा पुस्तिकाहरू पनि निकाल्दैछौँ होइन, लिफलेटहरू निकाल्ने, वेबसाइटमा हाल्ने धेरै कुराहरू छ। तपाईँहरूले भने जस्तो हाम्रै
नेपाल भ्रमण वर्ष 2020 लाई सफल पार्न प्रदेशभित्रका सबै जिल्ला समन्वय समिति, सबै स्थानीय तह, राजनैतिक दल, युवा उद्यमी, व्यवसायीलाई समेत सहयोग गर्न मन्त्रालयले आग्रह गरेको छ। कर्णाली प्रदेशका जनप्रतिनिधिको आधा कार्यकालमा भए गरेका गतिविधिलाई समेटेर लेखिएको अब यस्तो नहोस् नामक पुस्तक विमोचन गरिएको छ। तन्नेरी चासो सुर्खेतको टिमले लेखेको पुस्तक कर्णाली प्रदेश सभा सदस्य पदमबहादुर रोकाया, बद्मी कुमारी बोहरा र कौशिलावती खत्रीले संयुक्त रूपमा विमोचन गर्नुभएको हो। पुस्तकमा कर्णाली प्रदेशका जनप्रतिनिधिले गरेका प्रतिबद्धता र कामका विषयमा लेखिएका समाचार उल्लेख गरिएका छन्। विभिन्न मिडियामा प्रकाशित समाचारलाई आधार मानी उक्त किताब तयार गरिएको भन्दै तन्नेरी चासो सुर्खेतका अध्यक्ष दिनेश गौतमले यसले बाँकी कार्यकाल सचिएर जान सहयोग मिल्ने विश्वास व्यक्त गर्नुभयो।
यो 2.5 वर्षमा उहाँहरूले धेरै राम्रो कामहरू पनि गर्नुभएको छ, धेरै प्रशंसनीय काम पनि गर्नुभएको छ। त्यसको मूल्याङ्कन त नागरिकहरूले गर्नु नै हुन्छ, राम्रो काम देखिएको पनि छ। तर त्यो सँगै केही जनप्रतिनिधिहरूबाट चाहिँ केही यस्ता कामहरू भएका छन् जो चाहिँ वास्तवमा उहाँहरूबाट त्यो अपेक्षा गरिएको थिएन, नागरिकहरूले त्यो अपेक्षा गरेका थिएनन्। जस्तो निर्वाचित हुँदै गर्दाखेरि एउटा बाचा गरेर एउटा प्रतिबद्धता गरेर उहाँहरू निर्वाचित हुनुभयो, तर निर्वाचित भइसकेपछि उहाँहरूको रोल फरक फरक देखेको छ। जस्तो एउटा दुईवटा उदाहरण दिने घटना पनि छन्। प्रदेश सभामा सभासदहरू नहुनाले संसद प्रदेश सभा बैठक स्थगित भएको घटना पनि छ। त्यति मात्रै होइन, तपाईँको गैर कानुनी रूपमा पिए नियुक्ति गरेको घटना पनि छ, होइन। त्यसै गरी वडा अध्यक्षले मदिरा पदार्थ सेवन गरेर मान्छे पिटेको कुरा पनि छ। यी सबै चाहिँ जनप्रतिनिधिलाई सुहाउँदैन, उहाँहरूलाई यसको लागि चाहिँ निर्वाचित गरिएको होइन। अब 2.5 वर्ष भइहाल्यो, यो घटनाहरू भए, अबको 2.5 वर्षमा चाहिँ यस्ता घटना नहुन् भनेर अब यस्तो नहोस् शीर्षकमा यो किताबको तन्नेरी चासो सुर्खेतले प्रकाशन गरेको हो।
त्यस्तै तन्नेरी चासोका सल्लाहकार कमल लम्सालले पुस्तकमा प्रदेश र स्थानीय तहका जनप्रतिनिधिले हालसम्म गरेका केही कमी कमजोरीहरूलाई दर्शाइएको बताउनुभयो।
प्रदेश सरकार र यो प्रदेशभित्र रहेका 79वटा स्थानीय सरकारहरू दसैँ जिल्लाका ती सबैलाई चाहिँ समेट्ने प्रतिनिधिमूलक घटनाहरू राखेर यसमा देखाउने प्रयास गरिएको छ। यसमा स्थानीय तहको निर्वाचनको 2.5 वर्ष यो आधा कार्यकाल हो। यसको तल चाहिँ किताबको नाम कर्णालीका जनप्रतिनिधिको आधा कार्यकाल भन्ने पनि छ। र निगरानी भन्ने कुरा असाध्यै महत्त्वपूर्ण रहेछ र यो जनताले गर्ने निगरानीको सम्बन्धमा यो किताब प्रकाशन गरिएको हो।
पुस्तक तन्नेरी चासोका दिनेश गौतम, श्यामप्रसाद भण्डारी र लक्ष्मीप्रसाद पौडेलले लेख्नु भएको हो। गृहमन्त्री रामबहादुर थापाले सीमा सुरक्षाका सवालमा सरकारले काम गरिरहेको बताउनु भएको छ। राज्यका निर्देशन, सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिमा मंगलबार गृहमन्त्री थापाले सीमा सुरक्षाका सवालमा दार्चुलामा प्रहरी चौकी स्थापनाको प्रक्रिया अगाडि बढेको बताउनुभयो। सशस्त्र प्रहरी बलका लागि चौकी स्थापना गर्न बजेट छुट्याएको समेत उहाँले बताउनुभयो।
दार्चुलामा अहिले यो सशस्त्र सुरक्षा बलको निम्ति त्यहाँ चौकी स्थापना गर्ने प्रक्रिया अगाडि बढेको छ र त्यसको निम्ति आवश्यक बजेट पनि छुट्याइएको छ र त्यो प्रक्रिया अगाडि बढेको छ। अब अहिले विगतको बैठकदेखि यहाँसम्म आउँदाखेरि यही नै हो र अहिले ओभरअलमा चाहिँ फेरि हामीले सिङ्गो राष्ट्रको सुरक्षा समग्रमा सुरक्षा गर्नको निम्ति बिओपीहरू विस्तार गर्ने भन्ने निर्णय भएको छ र त्यो र झन्डै 109वटा बिओपीहरू, 105वटा बिओपीहरू थप चाहिँ अहिले थप्ने चाहिँ निर्णय भएको छ र विशेष गरेर चाहिँ दक्षिण साइडमा भारतसित जोडिएको सीमामा बढी हामीले गरेको छ। उत्तरतिर चाहिँ 7वटा चाहिँ बिओपीहरू थप्ने गरिएको छ र दक्षिणतिर 105वटा अरू थप यो बिओपीहरू चाहिँ विस्तार गर्ने निर्णय भएको छ र त्यही अनुसारले चाहिँ अहिले त्यो प्रक्रियाहरू अगाडि बढेको छ।
गृहमन्त्री थापाले लिम्पियाधुराको विवाद समाधानका लागि काम सुरु भइसकेको बताउनु भएको छ। त्यस क्षेत्रमा जान बाटो बनाउने प्रक्रिया सुरु भएको र मन्त्री परिषदको बैठकले बजेट विनियोजन गर्ने निर्णय भएको उहाँले बताउनुभयो।
र यता जुन लिम्पियाधुराको यो अहिले चाहिँ जहाँ सीमा विवाद भएको छ त्यो सीमा विवादको सन्दर्भमा त्यहाँ अस्तिको कुराकानीमा त्यो बाटो बनाउने कुराहरू पनि त्यहाँ भएको थियो र यो बारेमा पनि अहिले त्यहाँ हामीले पारी एउटा बाटो बनाउने चाहिँ प्रक्रिया पनि अहिले सुरु भएको छ र अस्ति यो मन्त्री परिषदको बैठकले त्यसको लागि आवश्यक बजेट पनि चाहिँ विनियोजन गर्ने भन्ने निर्णय गरेको छ। र त्यसो गर्दाखेरि हामीले अब यो सुरक्षा बलहरूलाई त्यो सीमामा तैनात गर्दाखेरि चाहिँ अब हामी भारततिरबाट चाहिँ नगएर अब भित्रैबाट जान सक्ने स्थिति पनि चाहिँ तयार पार्नुपर्छ भन्ने त्यो निर्णय पनि अहिले भएको छ।
भारतले जारी गरेको आफ्नो नयाँ राजनीतिक नक्सामा नेपाली भूमि कालापानी, लिम्पियाधुरा र लिपुलेख समेटेपछि यसको व्यापक विरोध भइरहेको छ। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। गुरुङ समुदायको तमु लोसार विविध कार्यक्रम गरी मनाइयो। प्रदेश सरकारले आगामी वर्ष पुष 15 मा कर्णालीमा सार्वजनिक बिदाका लागि पहल गर्ने मन्त्री राहुलको भनाई। कर्णाली सरकारले नेपाल भ्रमण वर्ष 2020 को शुभारम्भ बुलबुलेबाट गर्दै उद्घाटन समारोहमा सम्पूर्णलाई सहभागिता जनाउन सरकारको आग्रह। तन्नेरी चासो सुर्खेतद्वारा अब यस्तो नहोस् पुस्तक विमोचन। पुस्तकमा कर्णालीका जनप्रतिनिधिको आधा कार्यकालमा भए गरेका गतिविधि समावेश। सीमा सुरक्षाका सवालमा सरकारले काम गरिरहेको गृहमन्त्री थापाको भनाई। लिम्पियाधुराको विवाद समाधानका लागि काम सुरु भएको दावी। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।